मिठो देखेको छ नि, यो मिठो पनि भएको छ। अब यसलाई टक्क छोप लगाएर खानुपर्छ, दामी हुन्छ दामी। मिठो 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 मुलाको अचार। आज चाहिँ यो चाउचाउ कस्तो हुन्छ होला भनेर लिएर आएको, यस्तो खाले स्पाइसी रे, कस्तो चाहिँ हुने रहेछ ट्राई गर्नु पर्यो। अलिकति नुन मात्रै लगाएर ट्राई गरेको, खुर्सानी अलिकति लगायो, यस्तो भयो। अब सोया सस लगाइदिनु लागेको अलिकति चुस्स। यो अन्डा चाहिँ म्याजिक अन्डा नै लाग्यो हो मलाई त। यसो फुटाउँछु जतिखेर पनि दुईवटा मात्रै रानी आउने कि, दुईवटा मात्रै, दुईवटा रानी आउने। अस्ति मैले एउटा बट्टाको 10वटा सबै फुटाएर हेरेको कि। ल चारवटा हेट। तपाईँहरूले नि भेट्छ होला है यस्तो, मैले त पहिलोचोटि भेटेँ, मलाई त यति रमाइलो लाग्यो कि। यो चाहिँ मजाको भयो है अघिको भन्दा। अब चाहिँ यसलाई रस लगाएर नुडल लगाएर अब खानुपर्छ।
नमस्ते।
मिठो खानाको साथमा हजुरहरूको ठुलो परिवार आइसकेको छौँ। हाम्रो सानो बाबुको केही समयको लागि ब्रेक छ, हाम्रो साथमा रहेको छ। यहाँ हामीसँग छ सुँगुर, अन्डा छ हामीसँग, टोफू छ दुई तरिकाले बनाएको, अनि यहाँ खानको लागि खरबुजा अनिखेर यहाँ मुलाको अचार रहेको छ। आज चाहिँ हामीले पिउनको लागि कोकाकोला लिएर आएका छौँ। ल बोल्नु त तपाईँ।
त्यो कोकाकोला चाहिँ यसरी हल्लाउने हो सुरुमा।
ल बोल्नु बोल्नु।
मलाई चाहिँ बोल्नु भन्दैन, यहाँ हतार भइसकेको रहेछ। आज मेरो प्यारीले चाहिँ अलिकति डिप फ्राईवाला बढी बनाएको छ। यो एकदमै डिप फ्राई, यो पनि डिप फ्राई, यो चाहिँ नर्मल फ्राई, यो पनि लगभग डिप फ्राई जस्तै, तर मसला कम राखेर, होइन भने यो एकदम नरम हुन्छ नि त, उठाउनै नमिल्ने खालको। त्यो भएर मेहनत अलिक कडाइ गरेको छ होइन।
आज एकदम धेरै मेहनत परेको छ। ल तपाईँलाई यहाँ छेउमा राख्नु।
ल धन्यवाद छ।
हजुरहरू आराम नै हुनुहुन्छ होला, हामी पनि आराम नै छौँ। सकुशल कुशल मङ्गल। गर्मी भए तापनि हामी फेरि पनि खाऊँ न त खाऊँ तातो तातो खाना भनेर लिएर आएको, चिसो भइसकेको छ।
चिसो भइसक्यो। तिमीले अब ल छिटो गर है।
हजुरहरू हामीलाई हेरेर इन्जोय गर्नुहोस्, हामी पनि अब पकाएर खाएर इन्जोय गर्नेछौँ। हस् त हजुर, सुरु गऱ्यौँ।
गर्नेछौँ। हवस् त, शुभ भोजन है।
शुभ भोजन।
ए यो चाहिँ मुलाको अचार है, यो काक्तोकी भन्छन् क्यारे कोरियनहरूले चाहिँ, Korean special.
Korean special. ल शुभ भोजन, शुभ भोजन।
मैले नखुवाई खाइदिएको। कस्तो भएछ?
यो चाहिँ इन्स्टेन्ट नुडल भनेर लेखेको रहेछ।
यो हामीले एकदमै बिल्कुलै नयाँ नुडल आज टेस्ट हानेको। यो चाहिँ सक्खरखण्ड र मैदाकै रहेछ। कस्तो हुँदो रहेछ टेस्ट गरौँ है त।
सक्खरखण्डा र मैदाको चाउचाउ।
वाउ, मसला दामी रहेछ नि त नि। तिमीले मिलाएर बनाएको कि यसैमा आएको मसला हो यो? यो त त्यो के भन्छ हाम्रो लापेनमा हाल्ने मसला है ट्याक्कै।
त्यसमै आएको मसलालाई फेरि मैले अलिकति फ्युजन हानिदिएको। मिठो।
बवाल मिठो भयो मलाई त एकदमै भने जस्तो। मिठो भएछ यो चाउचाउ त साँच्चै। यो चाउचाउलाई पिरो बनाएर, एकदम पिरो बनाएर, बुलडक स्टाइलले बनाएर खानुपर्ने रहेछ।
अलिकति बुलडक सस हालौँ त।
पर्दैन, मिठो छ।
के खाउँ के खाउँ नै पो भयो त। सुँगुर यसलाई चाहिँ मैले ए तेरिका।
मिठो। ल, अघि चाहिँ बिर्सेछ, अब अहिले सम्झेर आएर चाहिँ गर्दैछन्। ठुलीले पनि कहिलेकाहीँ त गल्ती गर्दो रहेछ।
गल्ती भनेको मान्छेले गर्ने हो,
ल त ठिक छ,
नत्र त म रोबोट भइगयो नि। अलिकति पिरै खानु मन भयो अरे,
अनि
लाउनु लाग्यो बुलतक।
बुलडक सस हालेर चाहिँ खानुपर्ने भयो।
ल धेरै त लाउनुहुन्न, अलिकति च्वास्स लाउनु पऱ्यो।
ल ल भयो,
ल भयो। ओहो,
पिरो त यो पिरै छ, तर एकदमै पिरो खानु मन लाग्यो मलाई चाहिँ।
मौसमले च्यालेन्ज गरेको छ हौ हाम्रोतिर त।
के भयो साँच्चै यो वर्ष है?
अब यस्तै उस्तै हो। लु फेरि सुरु गऱ्यौँ।
बिचमा खाना सुधारको ब्रेक लागेको थियो।
त्यस्तै हो, कहिलेकाहीँ बिर्सिनुहुन्छ होला है तपाईँहरूले पनि, के के हो कि
बिर्सेर दुईचोटि नुन चाहिँ नहाल्नुहोस्।
अरू चाहिँ ल।
पिरो त अहिले चाहिँ ठिक्कको मजाको भएछ है। ल म चाहिँ पुछिरहनु पर्ने भएछ। म त यो काखतुरी चाख्नु पऱ्यो। खै तिमीलाई नै राखिदिनु भने क्या अहिले।
वाउ, क्या मिठो है। वाउ,
अब एक लट चाहिँ यस्तो धेरै बनाएर राख्नु पऱ्यो, तर धेरै बनाएर राख्दा कस्तो हुँदो रहेछ भने सधैँ दिन के खानेकुरो भएन, कोही बेला अलि धेरै राखेपछि अति अमिलो हुने, खानै नसक्ने अमिलो हुने।
दामी। खानु त खानु न सजिलो। मासु त चिम जस्तो तन्किन्छ त ठुली।
डिप फ्राई हो नि त।
अस्ति आन्टीले भन्दै हुनुहुन्थ्यो।
सलाद पनि खाँदा हुनु पऱ्यो।
दामी मिठो।
र आज अन्डा चाहिँ तिनवटा, तर सबैमा डबल रानी, दुई दुईवटा। सबै अन्डा अलि ठुलो थियो, ठुलो हुने बित्तिकै त्यस्तो हुँदो रहेछ।
मेरो लागि त म्याजिक नै भएको थियो।
सुकुटी खाए जस्तो फिलिङ आइरहेछ।
बधाई छ। किन म सुक्खा?
मलाई चखाउँदै जस्तो लागिरहेको थियो कि।
हजुर
अब हाम्रो बानी छुट्दै गएछ है।
पहिला हामी कहिले पनि नयाँ खाना चाहिँ आफै मात्र पहिला चाहिँ खाँदैन थियो। फेरि यहाँ एकजना दिजूले भन्नुभयो, न एकअर्कालाई नखुवाई खाना मिल्दैन, श्रीमान श्रीमती सबैको माया हुन्छ, देखाउनै पर्छ भनेर भन्नुभयो नि। हामीले पनि साँच्चै अलिक अरूले देख्दा अप्ठ्यारै लाग्छ क्या भनेर घटाएको, अब त बानी पो लाग्नु लागेको छ।
गाह्रो छ हजुर।
मिठो भयो। ओ, यो नुडलको स्वाद चाहिँ मिठो आएछ है साँच्चैमा। अब नेक्स्ट टाइम चाहिँ सुकुटी पनि मिसाउनुपर्छ यसमा।
कुनमा?
यसमा।
अब पर्सि नेपाल जाँदै मरिमरि खाएर आउने हो सुकुटी। ल हेर्नुहोस् न, वा, बेको गाडी गयो। धेरै लामो बजायो, एक्सिडेन्ट हो कि भनेको त होइन रहेछ। तब त बज्दैन नि त यता त।
एक्सिडेन्ट हो भने त्यो होइन, अर्को चिता तुता बज्छ नि त नि, यस्तो पो कहाँ बज्छ त?
होइन, बेसी भयो तर जस होइन रहेछ।
टक्कै सुकुटी खाएको फिलिङ आइरहेछ मलाई।
छाला चाहिँ नराम्रो है। कस्तो छानेको? के आयो त्यो चाहिँ?
भोकाएको।
आमाले हो भने हातमा ठ्वाङ्ग हान्नु सक्छ। छानी मस्त है।
माया गरेर तिमीलाई ठुल्ठुलो राखेको।
मायाले संसार थाम्दैन बाबु। मेरो राजा, मेरो बाबु। कहिले पो त्यसो हुन्छ? कहाँबाट पो निस्केको थियो यो उखान त? बाबु, संसारले थाम्दैन यो संसार मायाले।
तक्मे बुढा। मायाले संसार थाम्दैन। हामीले त्यति नहेर्ने भयो।
गममा खाउँ, गमो। हामी फेरि धेरै गफ गर्न थाल्यो।
चाउचाउ एकदमै धेरै हालेछु।
हेर्नुहोस् न यहाँ कपाल जुल्फी हल्लिरहेछ, घोडाको पुच्छर जस्तो।
अझ त्यो साग नफाल्नुपर्ने रहेछ। फेरि कसेर साग चाहिँ कसेर पाक्छ कि यो यतिकै राख्यो भने पनि। र हाम्रोतिर पाउने डल्ले जुन हरियो हरियो खालको पिङ्क पिङ्क कलरको, पिङ्क होइन, अलि प्याजी प्याजी कलरको त्यो डल्ले मुलाको बनायो भने झन् कति मिठो हुन्छ होला। त्यो त अटोमेटिक पिरो हुन्छ नि त। त्यहाँ त त्यो के भन्छ, त्यो मसिनो प्राउनको यो चाहिँ पाउन गाह्रो हुन्छ होला सस चाहिँ, नत्र त यस्तो बनाउँदा कम मिठो हुन्छ। आज सुँगुर नमिसिएको भए चाहिँ भेजिटेरियन खाना हुन्थ्यो रहेछ। हातै चाहिने साह्रो।
मलाई हान्नु होला ढक्कै।
खाना धेरै भएछ क्या आज हाम्रो।
चारजनाको चाउचाउ यो हो नि।
खानुपर्छ। बाटो ओरिहाल्यो त्यो भएर। अचेल त के भएको छ कुन्नि, तपाईँहरूको ठुलीले मलाई त बियर खान त गाह्रै भएको छ त।
जडै भन्नु मलाई बियर बियर बियर।
अनि हुन चाहिँ बिहान बिहानै पिउनु पनि राम्रो त होइन। तर लगभग दिउँसै भइसकेको छैन, कहाँको बिहान हुने हो। यहीँ राख, साँच्चै म चाउचाउ राखेर चाउचाउसँग खान्छु मजाले। चाउचाउसँग खाउँ। यो मुला त औधै मिठो भएको है, सोचेको भन्दा धेरै मिठो। यो त मिसाएर एकदम मिठो हुँदो रहेछ।
गर्मीमा योसँग भात मात्र खानु पनि कति मजा आउँछ है।
यो भयो, अर्को किम्चीसँग पनि मिठो हुन्छ।
तरकारी खानु मन नलाग्ने तातोहरू। अझै रहेछ यो त।
त्यो सबै अब तिम्रो भएको। अगाडि क्या हो, तिमी त हेरेक हेरेक गर्दैछ त। साँच।
सुँगुर।
मजा आएको छ।
होइन, खान सक्छ, खानुपर्छ भनेर मरिमरि थपे कसले?
मैले। खाएको पनि त मैले, तिमीले पनि नखाएको।
यस्तो
साह्रो भएछ कि।
त्यो डिप फ्राईको प्रब्लमै यो हो कि कुनै भाग साह्रो नसाह्रो।
छाला चाहिँ बढी साह्रो क्या। फेरि बोसो त।
म चाहिँ सलादमा बल गरेँ।
दामी।
मैले कतै पछि कोला पिएँ। कतै पछि।
सिधाइदियो, फिनिस्ड बनाइदियो। सिधाइदिउँ र फिनिस्ड बनाइदिउँमा के फरक छ होला?
त्यत्रो फरक पनि छुट्याउनु नसक्ने के मान्छे हो त्यो?
एउटा अङ्ग्रेजी, एउटा नेपाली भएर।
सुन्दा नै फरक छ नि। कसले पो भन्थ्यो, मुख्य कुरा महत्त्वपूर्ण हुन्छ भन्थ्यो, त्यस्तै। खाना त खानै हो हामीले।
मिठो।
मिठो हुँदो रहेछ, धेरै पछि खाएको भएर हो कि के हो। यो त कोला त मैले त साँच्चै पिएको होला 8-10 महिनापछि भयो।
म यो खान्छु, तिमी यो खाऊ है।
हुन्छ।
कि म यो खान्छु, तिमी यो खाऊ।
हुन्छ।
कुन खाऊ त म अब?
जुन खाए नि हुन्छ।
सोल्युसन निकालेको। त्यति साह्रो माया पनि गर्नु पर्दैन है।
फेरि उहाँ छिमेकी आइपुगिसक्नु भएछ। छिमेकीको अघि बिहान हुनुहुन्न थियो उहाँ हजुर। अनि उहाँको पोस्ट एउटा आएको थियो, DHL आएको थियो, हामीले लिएर राखेको, फेरि आइपुग्नु भएछ। फेरि खाना खाँदा मुखभरि भात बोकेर जानु पर्यो।
गाह्रो छ हामीलाई बनाएको छ, धन्यवाद।
यही
धेरै तमासले खायो भन्ने कुरामा फेरि एउटा कुरा याद आयो। त्यो बसन्त भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ म त्यति अब रिप्लाई दिन, कमेन्ट त्यो गर्न नभ्याए पनि उहाँलाई चाहिँ तुरुन्तै रिप्लाई दिन मन लाग्यो। म त्यो उहाँको कमेन्ट देखेर उहाँले चाहिँ भन्नुभएको रहेछ के भने, हामीलाई अब हेरिदिने भएपछि हामीलाई जवाब पनि चाहिन्छ भन्नुभएको रहेछ। के चाहिँ रहेछ भनेर क्वेसन हेरेको, क्वेसन त डेन्जर रहेछ।
होइन,
यत्रो खाएपछि किन नमोटाउने भनेर।
हामीले तपाईँहरूलाई माया गरेर हेरेपछि तपाईँहरूले हाम्रो उत्तर पनि दिनुपर्छ अरे। लौ न, के चाहिँ प्रश्न सोध्नु भएछ भनेको यत्रो धेरै खाएर तपाईँहरूको वेट नबढ्ने कारण के हो भन्नुभयो।
के हो भन्नुभएछ। अनि मैले फेरि जवाब पनि त्यहीँ दिइहालेँ, हाम्रो यो लुते जातकोहरू पऱ्यौँ, त्यो भएर चाहिँ यो यस्तै रह्यो भने यो साँच्चै नै हाम्रो जातै त्यो हो कि के हो कि है।
खै।
खानुसम्म खाइन्छ तर ज्यान चाहिँ जस्तोको तस्तै।
तर सुक्या ज्यानमा लुक्या बल चाहिँ छ है, फुकेको चाहिँ छैन ज्यान, र नफोकस पनि। के के हो कि।
फेरि कुरै कुरामा अर्को कुरा पनि याद आयो मलाई त, त्यो क्वेसनहरू थुप्रै थियो है, प्लेटिङ कसरी गर्नुहुन्छ भनेर।
लक्ष्मी थापाजी नै भनौँ न होइन, उता सिक्किमबाट पनि सोध्नु भएछ प्लेटिङ कसले गर्नुहुन्छ मुकबाङमा, यसो रिप्लाई पनि दिनुहोस् न भन्नुभएको थियो। प्लेटिङ चाहिँ हामी दुईजनाले नै मिलेर गर्छौँ। के के हो?
मलाई क्रेडिट नदेऊ न है, तिमी आफै ल्याऊ, तिम्रो क्रिएटिभिटीलाई मैले छाया पार्न चाहन्न कि, हल्का आइडिया त म पनि दिन्छु होइन।
होइन, हामी दुवैजना मिलेर गर्छौँ।
हाम्रो बाबुले गर्दाखेरि हामीले रेगुलर मुकबाङ बनाउने, मुकबाङको भिडियो बनाउने अनि तपाईँहरूलाई पस्किने अलिकति वातावरण रहेन। हामीले खानाहरू बनाइसकेर पनि भिडियो बनाउँदा चाहिँ बाबु अलिक हामीसँगै ऊ चाहिँ कम्युनिकेट गर्न चाहन्छ, हल्ला गर्छ, हामी सँगसँगै बराबर बोल्छ। त्यसो हुँदाखेरि भिडियो एकदम झिझ्यार लाग्ने हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले भिडियो बनाए तापनि तपाईँहरूसँग पस्किन सकिरहेको छैनौँ। भिडियोको कुरा गर्दाखेरि श्यामकुमारी दिजूको पनि याद आयो मलाई त। श्यामकुमारी दिजूले अस्ति बनाएको यो ससेजको भिडियोमा के भन्नुभएको रहेछ भने त्यो त मलाई पनि साह्रै मन पर्थ्यो, तर एकजना हाम्रो साथीले भन्नुभएको पुरै कुखुराको आन्द्रा भुँडी सबै कचाकचुक गरेर सबै नगरेर
आन्द्रा भुँडी र्याल सिँगान गु पखेटा सबै एकैचोटि हालेर
बनाउँछ भन्नुभयो। दिजु त्यस्तो भयो भने त म त भोलि छोड्थेँ नि। तर मैले त्यस्तो चाहिँ यो यता क्वालिटी टेस्ट नगरिकन चाहिँ खाना बेच्दिनँ। त्यो भएर भरोसा लागेर चाहिँ अब क्वालिटी टेस्ट भइसकेपछि त खाना मिल्ला नि भनेर खाएको है दिन्छु।
र्याल सिँगान चाहिँ खोइ के हो अब, त्यो गु नै तै गु होइन, सुली होला हो।
तर हुन चाहिँ यो हेल्दी खानाभित्र चाहिँ पर्दैन, तर क्वालिटी टेस्ट नभइकन यो बेच्न नपाउने भएर विश्वास गरेर खाएका हौँ। मलाई त एकदम मनपर्छ फेरि तपाईँको यो, म त खास गरिकन चाहिँ ग्रिल एकदमै बढी मनपर्छ। अनि आलु उसिन्दा पनि त्यो उसिनेकै हुन्छु, त्यसलाई मैले मौका पऱ्यो कि त्यो त उसिन्ने, ग्रिल गर्ने मौका पऱ्यो ग्रिल गरिहाल्ने, मलाई चाहिँ एकदम मनपर्छ।
तर उहाँले ठट्टा मजाक गर्नुभएको होला, मलाई जहाँसम्म लाग्छ हँसाउनु भएको के मलाई थाहा छ, मलाई त्यस्तो लाग्छ।
मलाई पनि त्यो होइन, तर मैले पनि भिडियोमा देखाएको छु है। अब त्यो चाहिँ
तर धेरैले भन्दो रहेछ त्यसो है।
भाइरल हुनुलाई त्यस्तो गरेको होला जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। कहाँ त्यो त क्वालिटी टेस्ट हुन्छ, क्वालिटी टेस्टमा फेरि खाएपछि त कम्पनी बन्द हुनुभन्दा त त्यो क्वालिटी टेस्टमा पास गर्नु पऱ्यो नि त। त्यो भएर त्यो जुन बनाउँछ भिडियो त्यो चाहिँ भाइरल हुनुलाई बनाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, भित्रको त निकालेर फाल्छ होला हौ।
फालिहाल्छ नि त्यो त, अवश्य पनि त्यसमा बोसो बढी हाल्छ, त्यो खानै नमिल्ने खाना चाहिँ हाल्दैन, तर जस्तो हुन्छ नि बोसोहरू हुन्छ अनि त्यो।
अब भयो, कुरा नगरौँ, सम्झिँदा पनि मलाई त कस्तो कस्तो पो हुन लाग्यो। भयो।
भयो ल। अब त्यस्तो अरू अरू कमेन्ट पनि कति छ, अब अरू नगरौँ है अहिले त। एक दिन फेरि एउटा त्यो कमेन्ट पढ्ने चाहिँ एउटा एपिसोड बनाउनु पर्ला, कस्तो रमाइलो हुन्छ त्यो पनि है। तर यो तपाईँहरूलाई बोरिङ हुन्छ जस्तो लाग्छ, एउटै एपिसोडमा यति लामो लामो गफ गरेर ल्याङ ल्याङ खालको हाल्यो भन्नु होला। अचेल चाहिँ हामीले त्यस्तो नहोस् भनेर खाना चाहिँ पहिला कम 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 खाने, अनि त्यस्तो केही रमाइलो कुरा चाहिँ पछि गर्ने भन्ने, बसी बेलाको कुरा चाहिँ बिस्तारै गर्ने भन्ने खालको गर्दैछौँ।
बसी बिहालो।
तपाईँहरूले एउटा सल्लाह सुझाव जिज्ञासा जे सुकै राख्नुहोस्, हामी त्यसलाई एकदमै मनन गर्छौँ। एकदमै मनन भन्दा नि हामीले त्यसलाई पढेर हामीले सक्ने जवाब, नसक्ने चाहिँ मनन सबै गर्छौँ है। अनि सबैभन्दा धेरैभन्दा धेरै माया चाहिँ तपाईँहरूलाई त्यति केयर गरिदिनु भयो, किन मोटाउँदैन यो मान्छेहरू भनेर होइन, यिनीहरूले यस्तो फोहोरी खाले खाना खाइरहेको छ, यस्तो खालको त्यो टेक केयरिङ हो कि त्यस्तो कुराहरू हाम्रो लागि चाहिँ एकदमै। अनि प्लेटिङको कुराहरू
फोहोरी खाना रे।
स्याम्पो दिजूले त एक खाले त फोहोरी खाना त भन्नुभयो नि।
ए, हँसी मजाक गरेको त्यो त।
हँसी मजाक, तर त्यो एक खाले टेक केयरिङ पनि हो। आजसम्म तपाईँहरूले दिनुभएको मायाले नै हामी चाहिँ भिडियोहरू बनाएर आउन पाइरहेका छौँ। बाबुले साथ दिए नि नदिए पनि।
ए, कति बाबु बाबु भनिरहेको अघिदेखि, बाबु बाबु बाबु। बिचरा ऊ सानो छ, उसको पाराले ऊ आफै बोल्छ गर्छ, भइहाल्यो नि।
त्यही त, बाबुले साथ दिएसम्म चाहिँ हामी।
ल हेर, फेरि पनि बाबुले साथ। कस्तो।
ल, तिमी बोल अब, भएन म फेरि, तिमी बोल।
तपाईँहरूलाई पनि अब त कण्ठै भइसक्यो होला, यिनीहरूले जतिखेर नि भिडियो ल्याउनु नभएको बाबु नै दोष दिन्छ भन्नु पनि तपाईँहरूलाई लागिरहेको होला। त्यस्तो होइन कि अब तपाईँहरूले पनि बुझिदिनुहुन्छ। तपाईँहरूलाई मनपर्छ बच्चाहरू भएको घरमा बच्चाहरूले बोलेको, ताते ताते गरेको, बच्चाहरूले दुःख दिएको मन पर्न सक्छ, तर कतिपयलाई फेरि त्यही कुरा झिझार पनि लाग्न सक्छ, किनभने हामीले समग्रमा सम्पूर्णलाई समेट्न प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले रेगुलर हाम्रो भिडियो ल्याउन सकिरहेका छैनौँ। एकदम नै अब आशा भरोसा, एकदम नै मेहनत लगाएर चाहिँ हामी सकेसम्म हजुरहरू सामु दिनकै आउने प्रयास गर्नेछौँ। हजुरहरूलाई एकदम नै गर्मीको दिनमा एकदम नै शीतल शीतल समय, एकदम नै मिठो मिठो खानाको विस गर्दै केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि फेरि हामी बिदा हुन चाहन्छौँ। हस् त हजुर, नमस्ते।
नमस्ते।
शुभ दिन।
शुभ दिन। धेरैभन्दा धेरै माया।
बाई बाई, धेरै माया।